ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश सम्वाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट समेत यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभाव, यस पटक विक्रम सम्वत 2079 साल फागुन महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्म अर्थात् इस्वी सम्वतको 2023 को फेब्रुअरी 19 देखि 25 तारिकसम्मको प्रतिदिनको छुट्टा छुट्टै राशिफल सहितको यस हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरिसकेपछि पनि यहाँहरू भरपूर लाभान्वित हुन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो साता सूर्यदेव कुम्भ राशिमा रहेका छन्। यसै गरी मंगल ग्रह वृष राशिमा, बुध ग्रह मकर राशिमा हुँदै कुम्भ राशिमा जाँदैछन्। गुरु बृहस्पति मीन राशिमा रहेका छन् भने शुक्र मीन राशिमा रहेका छन्। शनिदेव कुम्भ राशिमा छन्, राहु मेष राशिमा र तुला राशिमा रहेका छन् केतु ग्रह। यो हप्ता चन्द्रमाले मकर राशिदेखि मेष राशिसम्मको भ्रमण गर्दैछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले कुन राशिको लागि यो साताभित्रका कुन कुन दिन शुभाशुभ कस्तो फल मिल्न सक्नेछ भन्ने विषयमा चिन्तन गरी प्रत्येक दिनको राशिफलको साथमा गोचर फलको आकलन गरी हप्ता दिनसम्मको राशिफल बताउन गइरहेको छु। ध्यानपूर्वक हेरेर मनन गरेर बढीभन्दा बढी लाभ उठाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त दर्शक महानुभाव, यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर अल अप्सनलाई क्लिक गर्न पनि नछुटाउनुहोला, ताकि ज्योतिष विज्ञान, वास्तु विज्ञान, योग दर्शन, धर्म, अध्यात्म, आयुर्वेद अथवा आरोग्य विज्ञान जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा विभिन्न खालका ज्ञानवर्धक सामग्रीहरू यो युट्युब च्यानलमा अपलोड हुने गर्छ र ती भिडियोहरू अपलोड हुने बित्तिकै यहाँलाई तत्काल सूचना अथवा जानकारी अथवा नोटिफिकेसन प्राप्त होस् र यहाँले सम्बन्धित सामग्री सजिलोसँग हेर्न सक्नुहोस्। त दर्शक महानुभाव, आफूले हेरिसकेपछि आफूलाई राम्रो लागेको सामग्री सेयर गरेर अन्य महानुभावहरूलाई पनि जानकारी गराउन मद्दत गर्नुभई पुण्यार्जन पनि गर्न सक्नुहुनेछ। यसै गरी आफूलाई लागेको विचार, प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला। त दर्शक महानुभाव, यो साता 7 गते आइतबार राष्ट्रिय प्रजातन्त्र दिवस परेको छ। 8 गते सोमबार सोमबारे औँसी परेको छ। यसैगरी 9 गते मंगलबार ग्याल्पो लोसारको दिन रहेको छ। यो हप्ता अन्नप्राशनका दिनहरू 10, 11 र 12 गते जुरेका छन् भने विवाहको लगन 10 गते बुधबार रहेको छ। यसैगरी पसल खोल्न चाहनुहुने महानुभावहरूको लागि नयाँ पसल खोल्ने मुहुर्त 12 गते शुक्रबार रहेको छ। यसैगरी रुद्राभिषेक गर्न चाहनुहुने महानुभावहरूको लागि 10 गते, 12 गते र 13 गतेको दिन शुभ रहेको छ अथवा शिववास जुरेको छ। यसैगरी हवन आदि कर्म गर्न चाहनुहुने महानुभावहरूको लागि 7 गते, 10 गते र 12 गतेको दिन शुभ रहेको छ अथवा ती दिनहरूमा अग्निवास जुरेको छ। त दर्शक महानुभावहरू, यो जानकारी पछि आउनुहोस्, लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति विशेष अनुकूल देखिएको छ। महत्त्वपूर्ण नयाँ कार्यको थालनी हुन सक्नेछ। मान प्रतिष्ठा बन्नुको साथै प्रतिष्ठित एवं उच्च वर्गसँग सम्पर्क स्थापित हुनेछ। भगवान भैरव देवको दर्शन भक्तिपूर्वक अघि बढ्नु थप शुभकर हुनेछ।
सोमबारको दिन व्यापार, उद्यम, व्यवसाय तथा पेसाको क्षेत्रबाट उचित लाभ गर्न सकिनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदिमा सहज वातावरण बन्नेछ। उमङ्ग महसुस हुनेछ। भगवान शिवजीको श्रद्धा भक्ति उपासना विशेष शुभकर हुनेछ। मंगलबारको दिन पनि शुभ लक्षण युक्त छ। कर्म क्षेत्रमा राम्रो प्रगति हुन गई राम्रै आय आम्दानी बन्ने तथा धुकुटीमा धन धातु जम्मा हुनेछ। महत्त्वपूर्ण सफलता एवं न्यायिक पक्षमा विजयी भइनेछ। भगवान गुरु गणपतिको स्तुति गर्नाले अझ शुभकर हुनेछ। बुधबार केही सङ्घर्षको सामना गर्न पर्नेछ। बढी कोसिसले थोरै मात्र उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। सोच विचार नपुर्याई गरिएको कार्यले खति क्षति र पश्चाताप हुन सक्नेछ। फजुलको यात्रा हुन सक्ने सम्भावना पनि छ। असहाय क्षेत्रलाई दान सहयोग गर्नु उपयुक्त हुनेछ। बिहिबार केही कठिनाई तथा सङ्घर्षको सामना गर्न पर्ने देखिएको छ। काम कार्यमा साबिक भन्दा बढी नै मेहनत गर्नुपर्नेछ। खर्चको मात्रा पनि बढ्नेछ। बेटुङ्गोको यात्रा हुन सक्नेछ। मा बगलामुखीको दर्शन भक्ति गर्नु शुभदायक हुनेछ। शुक्रबार बिहानी समय व्ययप्रद रहेको छ। माल सामान हराउने वा चोरी हुने तथा हानि नोक्सानी हुन सक्ने भए पनि छ। धैर्य र संयम धारण गर्नु पर्ला। उपरान्त अनुकूल समय रहनेछ। उपलब्धि एवं सुख सन्तोष मिल्नेछ। पारिवारिक सौहार्द पनि बन्नेछ। कन्याकुमारीलाई उपहार दिनु शुभप्रद हुनेछ। शनिबार गोचर स्थितिमा सुधार आएको देखिन्छ। शारीरिक आकर्षण एवं मान प्रतिष्ठा बन्नेछ। मिठो खानेकुरा प्राप्त हुनेछ। नयाँ व्यवसायको थालनी हुन सक्नेछ। धनलाभ एवं भौतिक सुख प्राप्ति हुनेछ। अध्ययनमा रुचि बन्नेछ। महावीर हनुमानजीको दर्शन भक्ति गर्नु कल्याणप्रद हुनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन सफल एवं लाभकर देखिएको छ। स्वास्थ्यमा सुधार आउने तथा कान्तिमा वृद्धि हुनेछ। धार्मिक, सांस्कृतिक एवं गोष्ठी तथा सभा सम्मेलन आदि कार्यक्रममा सरिक हुन पाइनेछ। अभीष्ट साधना सिद्धि हुनेछ। मान्यजनसँग दर्शन भेट गर्नु थप सहज हुनेछ। सोमबार उच्च कोटिको मान सम्मान प्राप्त हुनेछ। व्यापार, व्यवसाय, राजनीति एवं समाजसेवाको क्षेत्रमा ग्रहले राम्रो साथ दिएको छ। काम कार्यमा सफलता मिल्नेछ। समयको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। भगवान शिवजीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। मंगलबार इज्जत, प्रतिष्ठा एवं ख्याति बन्नेछ। विशेष प्रयत्न गरिएको काम कार्यमा सफलता मिल्नेछ। पेसा एवं व्यावसायिक क्षेत्रबाट लाभ गर्न सकिनेछ। जिम्मेवारी तथा पदीय हैसियत बन्नेछ। भगवान श्री गणेशजीको स्तुति आराधना गर्नु शुभदायक हुनेछ। बुधबार लक्ष्मी कृपा बन्ने दिन रहेको छ। उद्योग धन्दा एवं व्यापार व्यवसायबाट राम्रो लाभ गर्न सकिनेछ। कामको खोजीमा रहेकाहरूलाई नोकरी मिल्न सक्नेछ। भगवान हरिहरको भक्ति आराधना गर्नु शुभदायक हुनेछ। यसैगरी बिहिबार आयप्रद दिन देखिएको छ। पेसा तथा उद्यम व्यवसायमा सुधार आई उचित लाभ मिल्नेछ। आफन्तीको सहयोग पाइनेछ। शुभ समाचार प्राप्त हुनेछ। राम्रै भौतिक पुरुषार्थ गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ। कुल पितृदेवको सेवा आराधना गर्नु तपाईको लागि थप लाभप्रद हुनेछ। शुक्रबारको दिन बिहानी समय ठिकै रहे पनि उपरान्त त्यति अनुकूल देखिएको छैन। काम कार्यमा सङ्घर्षको सामना गर्न पर्नेछ। फजुलको यात्रा र धन एवं अर्थको अपव्यय हुन सक्नेछ, ख्याल गर्नुहोला। मानसिक बहिर्गमनलाई संयम गरी सो कार्यमा लगनशील रहनाले केही लाभ गर्न सकिनेछ। कुमार कुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबार खर्च बन्न सक्नेछ। सहयोगी घट्ने र क्रोध, आक्रोश तथा घमण्ड बन्ने साथै आफ्नै बुद्धिले पनि साथ नदिन सक्ने हुनेछ। धैर्य धारण गरी विपरीत समय टर्न दिनु नै बुद्धिमानी हुनेछ। संयमपूर्वक सो कर्ममा तल्लीन रहनाले केही लाभ मिल्नेछ। भगवान श्री हनुमान देवको उपासना गर्नु कल्याणप्रद हुनेछ।
मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो हप्ताको आइतबारको दिन स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने तथा औषधोपचारमा खर्च गर्न पर्नेछ। कार्यक्षेत्रमा सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्ने सम्भावना पनि रहेको छ। धैर्य धारण गरी विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। निष्काम कर्मको सिद्धान्तलाई अवलम्बन गर्नु र भगवान सूर्यनारायणको उपासना गर्नु शुभकर हुनेछ। सोमबार सामान्यतया माथिल्लो निकायबाट केही दबाव आउन सक्नेछ र पनि आध्यात्मिक तथा आस्तिक भावना बन्ने र धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुनेछ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुन र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा लक्ष्मी कृपा हुनेछ। भगवान भोला शङ्करको श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। मंगलबार पारमार्थिक सच्चिन्तन हुन गई मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्यबाट लाभ हात पार्न सकिनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्नेछ। यो दिन तपाईले भगवान विघ्नहर्ता गुरु गणपतिको श्रद्धा भक्ति एवं दर्शन गर्नु फलप्रद हुनेछ। बुधबार गोचरले राम्रो साथ दिएको छ। दिगो कार्यको थालनी गर्न सकिनेछ। आफन्तीहरूको सहयोग मिल्ने हुनाले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। वरिष्ठ वर्गसँग सम्पर्क स्थापित हुनाले केही महत्त्वाकांक्षी मनोविज्ञान पनि बन्न सक्ने सम्भावना छ। व्यवसायले प्रसिद्धि पाउनेछ। भगवान लक्ष्मी नारायणको श्रद्धा भक्ति गर्नु भाव सिद्ध हुनेछ। बिहिबार राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा पद प्रतिष्ठा तथा जिम्मेवारी थपिन सक्नेछ। उपयुक्त मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिनेछ। प्रेमका पारखीहरूलाई पनि दिन अनुकूल एवं सम्मानित रहनेछ। मा बगलामुखी देवीको स्तुति शुभप्रद हुनेछ। शुक्रबार मान मर्यादा बन्ने तथा शुभ अवसर प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बन्नेछ। उद्योग धन्दा एवं पेशा तथा व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ। उपयुक्त कर्म सम्पादन गरी बुद्धिमत्तापूर्वक अवसरको सदुपयोग गर्नु हितकर हुनेछ। मा सन्तोषीको दर्शन भक्ति गर्नु हितकर हुने देखिन्छ। शनिबार आम्दानी कर ग्रह गोचरको योग परेको छ। काम कार्यमा सफलता मिल्नेछ। उद्योग धन्दा तथा पेशा एवं व्यावसायिक लाभ हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। थाती रहेको काम कार्यलाई टुङ्गो लगाउन सकिनेछ। यो दिन तपाईले महावीर हनुमान देवको दर्शन भक्ति आराधना उपासना गर्नु उचित हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार यात्राप्रद दिन रहेको छ। आफन्ती जनहरूसँग भेटघाट हुनेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। मनोरञ्जनात्मक वातावरणमा घुलमिल हुन पाइनेछ। व्यावसायिक लाभ हुनेछ। जीवनसाथी तथा प्रेमीको सहयोग पाइनेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभदायक हुनेछ। सोमबारको दिन स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने छ। आहार विहार र काम कार्यमा जुट्दा ख्याल पुर्याउनुहोला। काम कार्यमा पनि अवरोध आउन सक्ने र कमजोरी खोजेर बसेकाहरू सलबलाउन सक्नेछन्। जनव्यवहारमा धैर्यता र संयमता अपनाउनु राम्रो हुनेछ। भगवान शिवको आराधना गर्नु शुभकर हुनेछ। मंगलबारको दिन त्यति सहज छैन। स्वास्थ्यले त्यति साथ दिन नसक्नेछ। कार्यक्षेत्रमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्रमुखता दिनु उचित हुनेछ। बढी मेहनतले केही लाभ गर्न सकिनेछ। भगवान महावीर हनुमानजीको भक्ति उपासना गर्नु कल्याणप्रद हुनेछ। बुधबार केही दबाव र अपयशको बावजुद पुण्यार्जन गर्ने अवसर मिल्नेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने र धार्मिक कार्य सम्पादन गर्न सकिनेछ। आत्मा खराबी र कान्तिमा मलिनताको सम्भावना भने रहनेछ र पनि व्यावसायिक उन्नति हुन गई आर्थिक लाभ गर्न सकिनेछ। भगवान नारायणको स्तुति शुभकर हुनेछ। बिहिबार अनुकूल बढ्दै गएको छ। धार्मिक आध्यात्मिक विचार बन्ने र आनन्दानुभूति मिल्नेछ। व्यावसायिक लाभ मिल्नेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावना छ।
मा बगलामुखीको सेवा, भक्ति, आराधना, उपासना गर्नु शुभकर हुनेछ। शुक्रबार पूर्ण सफलता मिल्न अलि कठिन पर्नेछ र पनि बाहिरी रूपमा मान शान बन्ने र केही लाभ एवं सफलता पनि मिल्नेछ। जनसम्पर्क बन्ने र तुलनात्मक रूपमा केही सहज वातावरण सिर्जना हुनेछ। पद प्रतिष्ठा र जिम्मेवारी मिल्नेछ। कुमारी कन्यालाई उपहार दिनु उपयुक्त हुनेछ। शनिबारको दिन अनुकूल छ। सामान्यतया मान सम्मान प्राप्त हुनेछ। दिगो कार्यको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। राजनीति, समाजसेवा आदि क्षेत्रमा पद प्रतिष्ठा एवं जिम्मेवारी मिल्ने सम्भावना छ। धेरै अपेक्षा गरेको काममा भने अवरोध आउनेछ। भगवान भैरव देवको स्तुति एवं दर्शन गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रहको स्थिति अनुकूल देखिएको छ। स्वास्थ्यमा आरोग्यता बन्न गई पुरुषार्थ वृद्धि हुनेछ। आँट, साहस तथा हिम्मत बढेर आउने र प्रतिस्पर्धा जन्ने काममा सफल भइनेछ। लक्ष्मी कृपा मिल्नेछ। यो दिन तपाईले भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभकर हुनेछ। सोमबार केही तर्क वितर्क एवं असमझदारीको बावजुद दाम्पत्य एवं भौतिक सुखकर रहनेछ। विपरीत लिङ्गीको सहयोग मिल्नेछ। कपट प्रेमको फन्दा नपर्ला भन्न सकिन्न। आन्तरिक तथा वैदेशिक यात्राको पनि सम्भावना देखिएको छ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ। भगवान शिवको आराधना विशेष शुभकर हुनेछ। मंगलबार यद्यपि आक्रोश र प्रेमको मिश्रण भएको दिन भएकोले घरि द्वन्द्व त घरि प्रेमको व्यवहार हुन जानेछ। भौतिक सुख सुविधा तथा सेवा सत्कार पनि मिल्न सक्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा धोकाबाजीको आशंका पनि छ। परिश्रमले व्यावसायिक लाभ गर्न सकिनेछ। भगवान गुरु गणपतिको सेवा आराधना गर्नु मंगलप्रद हुनेछ। बुधबार स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना लगायतका केही सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्नेछ। कार्यक्षेत्रमा पनि केही अवरोध सिर्जना हुन सक्ने भएकोले सावधानी अपनाउनु पर्नेछ। भाग्यलाई भन्दा पनि कर्मलाई महत्त्व दिनु उचित हुनेछ। रोगी तथा दिन दुखीलाई सेवा सहयोग गर्नु शुभकर हुनेछ। बिहिबार खासै अनुकूलको समय देखिएको छैन। स्वास्थ्य एवं व्यवहारिक कठिनाईको सामना गर्न पर्ने देखिन्छ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोध आउन सक्नेछ। धैर्य धारण गर्नु नै बुद्धिमानी हुनेछ। मा बगलामुखीको श्रद्धा भक्ति एवं दिन दुखीको सेवा गर्नु शुभ फलप्रद हुनेछ। शुक्रबार बिहानी समय अलि अनुकूल भइसकेको छैन। स्वास्थ्यमा गडबडी र काम कार्यमा झमेला आइलाग्न सक्ने सम्भावना छ। तदुपरान्त गोचर स्थितिमा तसै सुधार आउने हुनाले राहत अनुभूति हुनेछ। ठुलो भागलाई नहेरी आइपर्ने काम सुल्झाउनतिर लाग्नु लाभकर हुनेछ। कन्याकुमारीको सेवा तपाईलाई शुभकर हुनेछ। शनिबारको दिनलाई सामान्य अनुकूल मान्न सकिन्छ। पारिवारिक सौहार्दता बन्नेछ। आध्यात्मिक उत्प्रेरणा मिल्नेछ। धार्मिक कार्य सम्पादन हुन सक्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। मुख्य ठानिएको काममा अवरोध आए पनि साविक व्यवसायमा लक्ष्मी कृपा हुनेछ। महाकाल शनिदेवको सेवा भक्ति स्तुति गर्नु शुभदायक हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार गोचर ग्रहको स्थितिमा सामान्य सुधार भएको छ र पनि आत्मप्रशंसाको चाहनाले केही दुःख दिन सक्नेछ। अर्काको चियो चर्चोमा लाग्दा आफ्नो कार्य अधुरो रहन सक्ने कुराप्रति ख्याल गर्नु पर्ला। गोपनीयता बचाउन पनि यत्न गर्नु पर्ला। गरिब विद्यार्थीलाई सहयोग गर्नु कल्याणप्रद हुनेछ। सोमबार उद्योग धन्दा, व्यापार व्यवसाय तथा पेसाको क्षेत्रमा उन्नति हुनाले लाभ प्राप्ति हुन गई सन्तुष्टि मिल्नेछ। भौतिक प्रतिस्पर्धा जन्य काममा विजय हुन सकिनेछ। आत्मबलमा वृद्धि हुनेछ। प्रख्याति एवं प्रतिष्ठा बन्नेछ। लक्ष्मी कृपा बन्नेछ। गौरी शङ्कर भगवानको सेवा आराधना गर्नु शुभदायक हुनेछ। मंगलबारको दिन सकारात्मक देखिएको छ। विशेष महत्त्वपूर्ण कामलाई टुङ्गो लगाउन सकिनेछ। विपक्षी उप विजय हुन सकिनेछ। उद्योग धन्दाबाट लाभ प्राप्त हुनेछ।
शुभेच्छुक जनहरूबाट सहयोग मिल्नेछ। शारीरिक शक्ति वृद्धि हुनेछ। भगवान विघ्नहर्ता गणेशजीको दर्शन भक्ति विशेष शुभकर हुनेछ। बुधबार इच्छा भएर पनि प्रेमी वा जीवनसाथीको भूमिका निस्तेज हुन सक्ने छ। व्यवसायबाट आंशिक लाभ हुनेछ। यात्राको लागि खर्च हुनेछ भने फगत मनोरञ्जनमा सरिक हुन पर्नेछ। परपाहुनाप्रति व्यवहारिक औपचारिकता निभाउनु पर्ला। भगवान लक्ष्मी नारायणको ऊर्जा बढाउने उपाय गर्नु हितकर हुनेछ। बिहिबार अपेक्षित धन सञ्चय नभए पनि केही भौतिक उपलब्धि हुन सक्नेछ। विलासी दिन परेको छ। आमोद प्रमोदको चाहना बन्नेछ। व्यवसायतर्फ उन्नति हुन गई उचित लाभ प्राप्त हुनेछ। विवाहादि कार्यक्रममा सरिक हुन पाइनेछ। सम्बन्धितको लागि विवाह प्रस्ताव आउन सक्नेछ। गुरु गणपतिको भक्ति स्तुति शुभकर हुनेछ। शुक्रबार त्यति अनुकूल समय देखिएको छैन। स्वास्थ्यमा समस्या बन्न सक्ने तथा काम कार्यमा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्ने र हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्नेछ। ख्याल पुर्याउनुहोला। कुमारी देवीको आराधना गर्नु शुभकर हुनेछ। शनिबार दैनिक कार्यमा बढी परिश्रमको बावजुद कम उपलब्धिले चित्त बुझाउनु पर्नेछ। स्वास्थ्यमा पनि मन्दी आउन सक्ने देखिन्छ। संयम धैर्य गरी प्रतिकूल समयलाई टर्न दिनु बुद्धिमानी हुनेछ। सो कर्ममा लगनशील हुनाले केही लाभ गर्न सकिनेछ। भगवान भैरव देवको उपासना कल्याणप्रद हुनेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन कार्यक्षेत्रमा केही अडचनको सामना गर्न पर्ने ग्रह गोचर परेको छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू बन्नेछन्। सहयोगीको कमी महसुस हुनेछ। तथापि आकस्मिक रूपमा कुनै काम बनेर राहत मिल्नेछ। बैठक आदिमा संयम हुनु बुद्धिमानी हुनेछ। भगवान श्री सूर्य देवको ऊर्जा बढाउने उपाय गर्नु फापकर हुनेछ। सोमबारको दिन विषयान्तरबाट फाइदा लिन सकिनेछ। तसर्थ वैकल्पिक माध्यम अपनाउनु बुद्धिमानी हुनेछ। गम्भीरता धारण गर्न सकेको खण्डमा विद्यार्थी वर्गले ज्ञानात्मक प्रगति गर्न सकिनेछ। आत्मप्रशंसाको मनोविज्ञानले दुःख दिनेछ। विद्यार्जनमा प्रगति हुनेछ। भगवान भोला शङ्करको ध्यान तप गर्नु हितकर हुनेछ। मंगलबारको दिन अनपेक्षित सुधारोन्मुख छ। मेहनतले अध्ययनमा सफलता मिल्नेछ। शक्ति तथा विद्याको अहम तथा उन्माद बन्न सक्ने कुरालाई नकार्न सकिन्न, ख्याल गर्नुहोला। सैद्धान्तिक कट्टरताको पक्ष बलियो रहनेछ। कुनै तवरबाट आकस्मिक लाभ हुनेछ। भगवान विघ्नहर्ता गुरु गणपतिको आराधना गर्नाले ग्रह बाधा न्यूनीकरण गर्न मद्दत मिल्नेछ। बुधबार अनुकूल एवं सफल रहनेछ। अवसर तथा समयको राम्रोसँग सदुपयोग गर्ने प्रयत्न गरेमा प्रतिस्पर्धामा सफलता मिल्नेछ भने सो कार्यबाट पनि राम्रो उपलब्धि गर्न सकिनेछ। जागिर लगायतका पेसाको क्षेत्रमा पनि लाभ एवं प्रशंसा मिल्नेछ। भगवान लक्ष्मी नारायणको स्तुति उपासना गर्नु सुखकर हुनेछ। बिहिबार स्वास्थ्यमा सुधार भई शरीरमा शक्ति बढ्नेछ। प्रतिस्पर्धा जन्य विषयमा सफलता मिल्नेछ। बुद्धिमत्तापूर्वक समयको सदुपयोग गरेको खण्डमा शत्रु पक्षलाई लाइनमा ल्याउन सकिनेछ। व्यापार व्यवसायमा लक्ष्मी कृपा हुनेछ। यो दिन तपाईले कुल पितृको नाममा दान दातव्य गर्नु कल्याणप्रद हुनेछ। शुक्रबारको दिन भौतिक मनोरञ्जन प्रतिको चाहना वृद्धि हुने तथा विपरीत लिङ्गतर्फको आकर्षण बन्नेछ र पनि समझदारीमा कठिनाई उत्पन्न हुन सक्नेछ। व्यापार व्यवसायमा उन्नति भई आर्थिक सङ्कलन हुनेछ। यात्राको हकमा भने अलि विचार पुर्याउन पर्ने देखिएको छ। मा इन्द्रायणीको दर्शन भक्ति गर्नु शुभप्रद हुनेछ। शनिबारको दिन भौतिक सुखकर रहनेछ। महत्त्वपूर्ण कामको प्रस्ताव आउन सक्नेछ। विवाहको प्रसङ्ग चल्नेछ। जीवनसाथी वा विपरीत लिङ्गीको सहयोग मिल्नेछ। यात्रा योजना बन्नेछ। व्यापार व्यवसाय आदिबाट उचित लाभ मिल्नेछ। महावीर पवनपुत्र हनुमान देवको दर्शन भक्ति एवं स्तुति गर्नु उचित हुनेछ।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन शक्तिवर्धक देखिएको छ। जोस जाँगर बढेर आउने र काम कार्यमा रुचि बढ्नेछ। सहयोग जुट्ने र प्रशंसा पनि प्राप्त हुनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। पेसागत क्षेत्रमा उन्नति हुन गई आर्थिक लाभ गर्न सकिनेछ। तपाईले यो दिन भैरव देवको उपासना गर्नु हितकर हुनेछ। सोमबारको दिन अनुकूल मान्न अलि नसकिने खालको छ। संघर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले काम कार्यमा आलटाल हुनेछ। मान्छेहरूले आलोचना पनि गर्न सक्ने वा अपयश बेहोर्न पर्ने हुन सक्छ। हताश मानसिकतालाई संयम गर्नु बुद्धिमानी हुनेछ। आमाको आशीर्वाद लिनु शुभकर हुनेछ। मंगलबार सामान्यतया सावधानी अपनाउनु पर्ने दिन देखिएको छ। आवश्यक भन्दा बढी विषयमा सरोकार नराखेको उचित हुनेछ, अन्यथा मनमुटावको वातावरण सिर्जना हुन सक्नेछ। ख्याल गर्नुहोला। मनमा संकोच बन्न सक्नेछ। गुरु गणपतिको सेवा आराधना तपाईको लागि हितकर हुनेछ। बुधबार आफ्नै मनोआसक्तिको कारणले हुनपर्ने जति फाइदा लिन अलि गाह्रो देखिन्छ। आत्मप्रशंसाको चाहना तथा प्रमादको भावनाले तपाईको आन्तरिक वास्तविकता उदाङ्गिन सक्नेछ। सैद्धान्तिक कट्टरताको पक्ष भने बलियो रहनेछ। भगवान सूर्य नारायणको आराधना गर्नु शुभ फलप्रद हुनेछ। बिहिबार तसै बुद्धि विवेकको प्रयोग गर्न पाइने र कदर पनि मिल्नेछ। मेहनत गर्नाले विद्यार्थीको लागि उपयोगी दिन साबित गर्न सकिनेछ। महत्वाकांक्षी मनोविज्ञानको कारण मूल्याङ्कनमा कमी आउन सक्नेछ। अपेक्षित काममा अवरोध हुने भएछ। विद्यार्थीलाई पाठ्य सामग्री दान तथा उपहार दिनु कल्याणप्रद हुनेछ। शुक्रबार पनि दिन सामान्य देखिएको छ र पनि बढी जान्ने हुँदा आफ्नै कमजोरी उद्घाटित हुन सक्नेछ। लगनशीलताको पालना गर्नाले ज्ञान बढ्न गई शिक्षण, अध्ययन एवं लेखनमा आंशिक सफलता मिल्नेछ। महत्त्वपूर्ण काममा भने अवरोध आउनेछ। विपरीत लिङ्गीलाई उपहार दिनु फापकर हुनेछ। शनिबारको दिन तसै अनुकूल देखिएको छ। पराक्रम बन्ने र अड्किएर रहेका कामहरूलाई अघि बढाउन सकिनेछ। शर्त स्वीकार गरेर विपक्षीसँग सम्झौता गर्न सकिनेछ। व्यापार व्यवसाय एवं पेसाको क्षेत्रमा केही उन्नति हुन गई लाभ मिल्नेछ। भगवान शनिदेवको स्तुति उपासना गर्नु शुभकर हुनेछ। धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि यो साताको आइतबार सामान्यतया व्यापार तथा पेसाबाट व्यावसायिक लाभ हुनेछ। बोली वचनले कसैको मन दुखाउन सक्ने तथा कसैसँग मनोमालिन्य बन्ने सम्भावना छ। धनुर्माद बन्ने र सञ्चित धनको अपव्यय हुन सक्नेछ। अपेक्षित आश्वासन पुरा हुन गाह्रो छ। भगवान श्री रामको आदर्श अनुसरण तथा अभ्यास शुभप्रद हुनेछ। सोमबार केही महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। स्वजनहरूबाट पनि सहयोग मिल्नेछ। महत्त्वाकांक्षी नवीन कार्य योजना पनि बन्न सक्नेछ। व्यवसायबाट राम्रै लाभ हात पार्न सकिनेछ। प्रतिस्पर्धा जन्य कार्यमा अग्रता मिल्नेछ। भगवान शिवको उपासना गर्नु शुभकर हुनेछ। मंगलबार आरोग्यता मिल्ने र शारीरिक शक्तिमा वृद्धि हुनाले काम कार्यमा पराक्रम गर्न सकिनेछ। काममा निकै रुचि बढेर आउनेछ। साथ सहयोग मिल्नाले उद्यम व्यवसाय तथा पेसाको क्षेत्रमा प्रगति हुन गई उचित आर्थिक आर्जन गर्न सकिनेछ। विघ्नहर्ता भगवान श्री गणेशको श्रद्धा भक्ति एवं उपासना गर्नु मंगलदायक हुनेछ। बुधबारको दिन धेरै अनुकूल मान्न अलि नसकिने दिन छ। संघर्षको अनुभूति हुन सक्ने, मान्छेहरूले आलोचना गर्न सक्ने र विवाद पनि पर्न सक्ने सम्भावना छ। हताश मानसिकतालाई संयम गर्ने र धैर्यताको अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत मिल्नेछ। आमा वा आमा समानकी व्यक्तित्वको आशीर्वाद लिनु शुभप्रद हुनेछ। बिहिबार प्रत्यक्ष रूपमा अलि संघर्षको अनुभूति हुनेछ। अनायासै कसैसँग असमझदारी हुन सक्नेछ। मनमा संकीर्णता नबढ्ला भन्न सकिन्न। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आहार विहारमा ख्याल पुर्याउन सके बुद्धिमानी हुनेछ। यो दिन तपाईले मा बगलामुखीको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ। शुक्रबार विशेष कार्यमा अवरोध सिर्जना हुन सक्ने देखिन्छ र पनि शारीरिक एवं मानसिक बलवृद्धि हुनेछ। सहयोगी बन्नेछन्। बुद्धिले विपक्षीलाई रिझाउन र आम जनमानसलाई प्रभाव पार्न सकिनेछ। अध्ययनमा सुधार आउनेछ। कुमारी देवीको स्तुति उपासना गर्नु हितकर हुनेछ। शनिबारको दिन सामान्य रहेको छ। टुङ्गिन नसक्ने वा नभ्याउने विषय प्रसङ्गको बहसमा परिन सक्नेछ। आत्मप्रशंसाको आसक्ति बढेर जाने र मानसिक पछुतो पर्न सक्ने सम्भावना देखिएको छ। स्वकर्ममा लगनशील रहनाले भने केही लाभ एवं उपलब्धि निकाल्न सकिनेछ। भगवान भैरव देवको उपासना गर्नु हितकर हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि यो हप्ताको आइतबार इज्जत तथा मान प्रतिष्ठामा वृद्धि हुनेछ। तथापि अपेक्षित मुख्य कार्यमा अडचन आउनेछ र पनि जनव्यवहारमा ग्रह गोचरको प्रभाव सामान्य अनुकूल नै देखिएको छ। व्यावसायिक लाभ हुने र स्वजनबाट प्रोत्साहन मिल्नेछ। भावी योजनाको बारेमा विचार विमर्श हुनेछ। सूर्य ऊर्जा वृद्धि गर्नु शुभकर हुनेछ। सोमबार बोली वचनको भूमिकामा ख्याल पुर्याउन जरुरी देखिन्छ। सञ्चित धनको अपव्यय हुन सक्ने पनि सम्भावना देखिएको छ। तथापि व्यावसायिक लाभ हुनेछ। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका मिल्नेछ। नाता कुटुम्बिक सम्बन्धमा केही सजग हुन पर्ने हुन्छ। भगवान शिवको श्रद्धा भक्ति हितप्रद हुनेछ। मंगलबार तपाईको बोली वचनले कसैको मन दुखाउन सक्ने भय देखिएको छ। वाणीमा संयम गर्नु पर्ला। परोपकार एवं समाज सेवाका क्षेत्रमा भूमिका निर्वाह गर्न सकिनेछ। परपाहुनाको आगमनले योजित काम थाती राख्न पर्नेछ। आंशिक रूपमा पेसागत लाभ मिल्नेछ। भगवान विघ्नहर्ता गणपतिको उपासना गर्नु शुभप्रद हुनेछ। बुधबार कार्यकुशलताको विकास हुनेछ। मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। भातृ सम्बन्धमा प्रगाढता आउनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। व्यवसाय तथा व्यापार आदि कार्यक्षेत्रबाट राम्रो उपलब्धि गर्न सकिनेछ। समय र अवसरको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। भगवान लक्ष्मी नारायणको भक्ति गर्नु कल्याणप्रद हुनेछ। बिहिबार जागरिलो दिन परेको छ। काम कार्यमा रुचि बढ्नेछ। उद्यमिक कार्यको बारेमा विचार विमर्श हुनेछ। प्रतिस्पर्धाजन्य कार्यक्रम आदिमा अग्रता लिन सकिनेछ। औपचारिक कार्यक्रम आदिमा आतिथ्यता मिल्नेछ। व्यावसायिक लाभ मिल्नेछ। मा बगलामुखीको उपासना शुभकर हुनेछ। शुक्रबार विवादित गोचर योग परेको हुनाले दिनलाई धेरै अनुकूल मान्न अलि सकिँदैन र पनि केही सावधानी र सङ्घर्षको बावजुद काम कार्य सम्पादन गर्न सकिनेछ। हताश मानसिकतालाई संयम गरेर अघि बढ्नु राम्रो हुनेछ। विशेष कार्य सम्पादन गर्दा आमाको आज्ञा लिएर गर्नु फाप सिद्ध हुनेछ। शनिबार सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले तपाईले काम कार्य सम्पादन गर्दा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपयशको सामना गर्न पर्ने हुन सक्छ। संयम र धैर्यपूर्वक अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत मिल्नेछ। मा भगवतीको उपासना गर्नु शुभकर हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबार सङ्घर्ष एवं आकस्मिक खर्च तथा क्षति खतिको सामना गर्न पर्नेछ। काम कार्यमा बढी नै कोसिसले मात्रै थोरै सफलता मिल्न सक्नेछ। बहकावमा आएर कुनै पनि हल्लामा नलागेको राम्रो हुनेछ। समयमा विचार नपुर्याउँदा पश्चाताप पर्न सक्नेछ। भगवान सूर्य नारायणलाई अर्घ्य अर्पण गर्नु शुभप्रद हुनेछ। सोमबारको दिन तसै सन्तोषकर एवं सौहार्दपूर्ण दिन रहनेछ। हितैषी जनहरूसँगको भेटघाटले खुसी र उमङ्ग छाउनेछ। काम कार्यमा व्यस्त दिनचर्या हुनेछ। निमन्त्रणा तथा स्वागत सत्कार मिल्नेछ। स्वास्थ्यलाई भने ख्याल पुर्याउनु होला। व्यावसायिक लाभ हुनेछ। भगवान शिवजीको उपासना गर्नु शुभप्रद हुनेछ। मंगलबार ग्रह गोचरमा सुधार आएको देखिएको छ। व्यवसायबाट धनलाभ हुनेछ भने भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आवेगलाई भने संयम गर्नु पर्ने हुन्छ। भगवान गुरु गणपतिको ऊर्जा बढाउनु तपाईको लागि शुभकर हुनेछ। बुधबारको दिन अवरोधको बावजुद उपलब्धि एवं लाभ प्राप्त गर्न सकिनेछ। समाज सेवा तथा परोपकार कर्मबाट मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक र पेसागत काम कार्यमा सुधार आउनेछ। मनोबल उच्च राखेर अगाडि बढ्नाले फाइदा हुनेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभकर हुनेछ। बिहिबार आर्थिक तथा धन धातु एवं खजना सञ्चय हुने ग्रह गोचर छ। कुटुम्बिक मिलनको सुखद क्षण रहनेछ। यथोचित उपलब्धि हुनाले काममा हर्ष उल्लास एवं उत्साह बढ्नेछ। बाणीको ओज बढ्ने हुनाले बोली वचनले मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। कुल पितृको उपासना पुण्यप्रद हुनेछ। शुक्रबार हिम्मतिलो र सक्रिय भूमिका हुँदाहुँदै पनि मुख्य काममा अपेक्षा गरे बमोजिम फल नपाइने हो कि भन्ने आशंका छ। तथापि धेरै नभए पनि केही उपलब्धि हुनेछ। उत्साह उमङ्गिलो वातावरण रहनेछ। स्वजनबाट सहयोग मिल्नेछ र प्रतिस्पर्धामा अग्रता मिल्नेछ। कन्याकुमारीलाई उपहार दिनु शुभकर हुनेछ। शनिबार हौस्याट बन्नाले कम उपलब्धिले चित्त बुझाउनु पर्ने सम्भावना छ। सावधानी र लगनशीलतापूर्वक आफ्नो पेसालाई निरन्तरता दिएमा व्यवसायले फड्को मार्ने र आर्थिक एवं भौतिक कठिनाई कम गर्न सकिनेछ। स्वजनको सहयोग र प्रशंसा मिल्नेछ। महाकाल शनिदेवको उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको आइतबारको दिन अनुकूल नै देखिएको छ। तथापि हुन पर्ने लाभ हुनलाई अलि ग्रहको अवरोध देखिएको छ। तथापि केही मात्रामा आर्थिक कोषमा धन द्रव्य सङ्कलन हुनेछ। व्यावसायिक व्यस्ततामा रहनु पर्नेछ। हर्ष एवं सुखकर समाचार पनि मिल्नेछ। भगवान भैरव देवको स्तुति गर्नु शुभकर हुनेछ। सोमबारको दिन केही कठिनाईको सामना गर्न पर्नेछ। तुलनात्मक रूपमा काम कार्यमा बढी नै कोसिस गर्नुपर्नेछ। यात्राको पनि योग देखिएको छ। अनपेक्षित खर्च बन्न सक्ने भएकोले जुहो गरेको व्यवस्था अपुग पनि हुन सक्नेछ। तथापि केही सङ्घर्षको सामनापछि गर्जो टर्नेछ। भगवान शिवको उपासना गर्नु शुभकर हुनेछ। मंगलबार आकस्मिक रूपमा खर्च बढ्ने र काममा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेको छ। अपेक्षित काममा बढी मेहनतले मात्रै थोरै सफलता प्राप्त गर्न सकिनेछ। मान्यजन भेटघाटको लागि यात्रा, उपहार आदि गरी समयको सदुपयोग गर्न सकिनेछ। भगवान महावीर हनुमानजीको उपासना गर्नु शुभप्रद हुनेछ। बुधबार गोचरमा सुधार आएको छ। इच्छित कार्य पूर्णताको लागि दृढताको साथमा अगाडि बढ्न सकिनेछ। सामाजिक जिम्मेवारी थपिन सक्नेछ। मनोरञ्जनात्मक कार्यक्रम आदिमा पनि सरिक हुन पाइनेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्नेछ। भगवान लक्ष्मी नारायणको उपासना गर्नु शुभप्रद हुनेछ। बिहिबार इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियाली प्रद रहनेछ। मनपर्ने स्वादिष्ट भोजनद्वारा मेजबानी मिल्नेछ। विशेष व्यावसायिक काम कार्यमा लगानीको प्रस्ताव आउन सक्नेछ। सेयर आदिबाट पनि आम्दानी बढ्नेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु हितकर हुनेछ। शुक्रबार ग्रह गोचर अनुकूल एवं सकारात्मक प्रभावशाली देखिएको छ। बोलीमा कडापन आउन सक्ने र तर्कजन्य विषयमा तपाईको प्रस्तुति सकारात्मक र प्रभावशाली हुनेछ। व्यावसायिक कार्यमा प्रगति हुन गई आर्थिक सुधार एवं लाभ हुनेछ। यो दिन तपाईले विपरीत लिङ्गीलाई उपहार दिनुले विशेष अर्थ राख्नेछ। शनिबारको दिन अनुकूल देखिएको छ। बोली वचनको सकारात्मक प्रभाव पर्नेछ। गायक गायिका, कवि कवित्री, उद्घोषण एवं प्रवचक आदि वाकवृत्ति हुनेहरूको लागि दिन उपलब्धिमूलक हुनेछ। व्यावसायिक प्रगति भई धन सम्पत्ति आर्जन गर्न पनि सकिनेछ। महाकाल शनिदेवको उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। त दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2079 साल फागुन महिनाको 7 गते आइतबारदेखि 13 गते शनिबारसम्मको प्रत्येक दिनको अलग अलग राशिफलको साथमा साप्ताहिक राशिफल। यहाँले यो युट्युबमा अपलोड भएका भिडियोहरू हेरिसकेपछि यहाँलाई ती भिडियोहरू कस्तो लाग्छ, आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। साथै आफूलाई राम्रो लागेको सामग्री सामाजिक सञ्जालहरूमा सेयर गरेर धेरै अभिलाषीहरूलाई सो कुराको जानकारी गराई पुण्यार्जन गर्न पनि नबिर्सनुहोला। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोला। यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।